अन्यजनहरूप्रति म हार्दिक अभिवादन धन्यवाद व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम आयोजक पूर्वाञ्चलवासी नेपाली जनताको तर्फबाट पूर्वाञ्चलका राष्ट्रवादी योद्धा हिरा आचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्वाञ्चल लगायत यस इटहरीका राष्ट्रवादी सशक्त युवा हाम्रो आकाश सुब्बाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रवादी शम्भु राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रवादी प्रकाश कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रवादी अञ्जना घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र पत्रकारज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र विशेषतः हाम्रो भोलिको कार्यक्रमलाई फोकस गरेर भोलिको कार्यक्रमको बारेमा विस्तृत जानकारी गराइदिनु हुनको लागि राष्ट्रवादी योद्धा हिरा आचार्यज्यूलाई आफ्ना कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उपस्थित रहनुभएका राष्ट्रवादी साथीहरू, साथै हाम्रो भाइ आकाश सुब्बाज्यू, सबैजना साथीहरू र पत्रकार बन्धुहरू सम्पूर्णमा म दिनुहुन्छ भन्ने हामीले ठुलो आशा लिएको छौँ र सम्पूर्ण राष्ट्रवादी नागरिक शक्तिहरू अथवा एमसिसी विरुद्धमा आउन सक्ने जो कोही यसमा पार्टीको कुरा आएन, पार्टीभन्दा बाहिर र राष्ट्रप्रति समर्पित व्यक्तिहरू सम्पूर्णलाई हामी उपस्थित हुन चाहिँ आह्वान गर्दछौँ। तसर्थ हामीले यो सानो अपिल राखेको छौँ। यही मिति 2078 साउन 16 गते शनिबारको दिन पूर्वाञ्चलवासी नेपाली जनताको आयोजनामा हुन गइरहेको एमसिसी विरुद्धको इटहरीबाट विराटनगरसम्म हुने विशाल मोटरसाइकल तथा कार र्याली कार्यक्रमको सम्बन्धमा नेपाली जनतालाई सूचित गराइदिन सम्पूर्ण पत्रकार बन्धुहरूसँग मिति 2078 साउन 15 गते शुक्रबार बिहानको 11 बजे भेटघाटको कार्यक्रम तय गरेको जानकारी गराउँदछौँ। देश र जनताप्रति विदेशी हस्तक्षेप बढिरहेको र हामी आम नेपालीहरू दिनानुदिन अस्तित्वविहीन बन्ने सङ्घारमा पुग्दै गरेको अवस्थालाई मध्यनजर गर्दै राष्ट्रघाती एमसिसी विरुद्ध आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा देश र आफ्नो अस्तित्वको लडाइँ सम्झेर सहयोग र सद्भावको लागि अपिल गरेका छौँ। सम्पूर्ण पूर्वाञ्चलवासी नेपाली जनता, यो सम्पूर्ण नेपाली जनता अथवा पूर्वाञ्चलवासीको तर्फबाट हामीहरूले चाहिँ आह्वान गरेको छौँ। सम्पूर्णसँग चाहिँ हामी बसेर यो विषयमा सरसल्लाह गर्न नसकेको भए पनि हाम्रो भावनालाई, हाम्रो चाहिँ आकाङ्क्षालाई अथवा देशप्रतिको एउटा चाहिँ जुन चाहना छ, हाम्रो देश हाम्रो नडुबोस्, कसैको गुलाम बन्न नपरोस् भन्ने हामीले जुन आशा राखेको छौँ, त्यो आशालाई चाहिँ जसले चाहिँ पछ्याउनु भएको छ अथवा यो बेठिक कुरा आइरहेको छ भनेको जसले बुझ्नुभएको छ, उहाँहरूले हामीहरूलाई जहाँबाट जसरी भए पनि साथ दिनुहुन्छ भन्ने हामीहरूले चाहिँ सोचेका छौँ। र हामी यही मार्फत, यो पत्रकार सम्मेलन मार्फत चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो कुराहरू सबैमा पुगोस् र यो देशहितको लागि सबैजना अगाडि बढ्नुहुन्छ भन्ने भावना राख्दै मेरो छोटो वक्तव्य म यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
जस्तै यो एमसिसीको विषयमा भयो, एमसिसीको कुन कुन बुँदाहरू चाहिँ राष्ट्रघाती छ, कुन कुन बुँदाहरू चाहिँ राष्ट्रहित हुन्छ, त्यो अलिकति भनिदिनुहोस्।
यो मैले एउटा कुरा चाहिँ के छ, यो सबै के हो भने
75 कति पेजको छ होइन, अब सबै याद गर्ने कुरो भएन। जुन यस्ता बुँदाहरू छन् जसले चाहिँ राष्ट्र र राष्ट्रियतालाई घात गरेको छ, ती बुँदाहरू चाहिँ धारा 3 को दफा 2 3मा 2 3 2 चमा सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ भनेको छ। त्यसै गरी धारा 3 को दफा 3 8 कमा परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्नेछ भनिएको छ। यसै गरी धारा 5 को क र खमा अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द गर्न सक्नेछ भनिएको छ। त्यो भनेको नेपाली सरकारले चाहेमा चाहिँ रद्द नहुने र अमेरिका सरकारले चाहिँ जतिखेर चाहे त्यतिखेर रद्द गर्ने भनिएको छ। यसै गरी धारा 7 को दफा 7 कमा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौता उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाध्यमा प्रस्तुत सम्झौता लागू हुनेछ भनिएको छ। यसै गरी अनुसूची 1 ग को 2 मा यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई हटाउनु पर्दा एमसिसीको स्वीकृति लिनुपर्नेछ भनिएको छ। यसै गरी अनुसूची 4मा अनुसूची 4 को कमा नेपाल सरकारले एमसिसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डिया सरकारले समर्थन गरेको हुनुपर्नेछ भनिएको छ। र मेन त अरू पनि थुप्रै अब नेपालको लागि स्वीकार्य।
घातक छ र विष भन्ने कुरा अब धेरै चाहिँदैन, हामीलाई सबैलाई थाहा छँदैछ। विष र औषधि भनेको थोरैले पनि काम गर्ने हुन्छ, थोरै विषादीले पनि शरीरलाई मारिदिन्छ भने अब नराम्रो कुराहरू हामीलाई एउटै भए पनि राष्ट्रियताको लागि एकदमै नराम्रो हुनेछ र राष्ट्रियताको लागि एकदमै घातक एमसिसीका घातक बुँदाहरू भनेको चाहिँ हामीलाई अब मैले मूल्याङ्कन गरे अनुसार यति नै हो।
जस्तै तपाईँहरूले अहिले 2048 साउन 16 गते शनि।
र समय 12 बजे।
12 बजे त्यो हामीहरूको उसमा चाहिँ छ, त्यसमा चाहिँ चिन्तन चौतारी अगाडिबाट ठ्याक्कै 12 बजे हामी चाहिँ विराटनगरमा प्रस्थान गर्नेछौँ भन्ने हामीले सबैलाई जानकारी गराएको छ। तर अहिले यो हतारमा परेकोले गर्दा मैले नै मिस्टेक गरेको छु होइन, त्यसैले म